दर्शकवृन्द, अहिले हामी बौद्ध फुलबारी स्थित तामाङ समाज कल्याण गुठीमा छौँ। यहाँ चाहिँ अहिले लकडाउनको समयमा तामाङ कल्याण गुठीले आर्थिक सहयोग मात्रै नभएर दैनिक रूपमा 400 भन्दा बढीलाई चाहिँ खाना दैनिक रूपमा खुवाउँदै आइरहनु भएको छ। यहाँ समस्या परेकोलाई सहयोग गर्दै आइरहनु भएको छ, जसको रिपोर्टिङ हामी गर्दैछौँ। त्यसको साथसाथै आज हामीसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका मेयर हुनुहुन्छ सन्तोष चालिसेज्यू। उहाँलाई हाम्रो नेपाली खबरमा स्वागत छ।
धन्यवाद।
यहाँ अहिले गुठीमा आइरहनु भएको छ, के छ अहिले लकडाउनको समयमा यो गुठीको अवस्था कस्तो छ? तपाईँले त यो नगरपालिकालाई जुन तरिकाले काम गरिरहनु भएको छ त्यसको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् न।
धन्यवाद। अब खास गरी अहिले गोकर्णेश्वर नगरपालिकाको विषयमा कुरा गर्दा हामीले चाहिँ 17 ठाउँमा बिहान बेलुकै खाना खुवाउने कार्यक्रम गरेका छौँ नगरपालिकाभित्र। र यो क्षेत्र यो चाहिँ 3 नम्बर क्षेत्र र म चाहिँ एउटा क्षेत्रीय सभापतिको नाताले पनि यो क्षेत्रभरि नै मैले चाहिँ नि सधैँ यो घुम्दै कहाँ के भइरहेको छ र कहाँ के माग आइरहेको छ त्यो सम्बोधन गर्ने क्रममा आज म यो बौद्ध घ्याङ गुठीमा चाहिँ नि आइपुगेको छु र मैले 40 बोरा चामल र 5 बोरा दाल लगायतका सामग्री चाहिँ मैले यहाँ चाहिँ उपलब्ध गराएको थिएँ। र त्यसै सिलसिलामा यहाँ चाहिँ दैनिक 400 देखि 450 जनाले खाना खाइरहनु भएको र यो कल्याण गुठीले चाहिँ नि व्यवस्थित रूपमा खाना खुवाउने काम गरिरहनु भएको छ। र मुलुकलाई अप्ठ्यारो परेको बेलामा धेरै साथीहरू अहिले घर जान पनि नपाउनु भएको र काम पनि नभएको अवस्थामा उहाँहरूलाई खाना खुवाउने नै सबैभन्दा ठुलो विकल्प हामीले देख्यौँ। र बिहान बेलुकै खाना खुवाउँदाखेरि एकदम मिठो र चाहिँ स्तरीय खाना चाहिँ हामी उपलब्ध गराइरहेका छौँ। यो तपाईँहरूले पनि देखिहाल्नुभयो। मैले स्वयं अघि आफैले खाना खाएँ र एकदम स्तरीय खाना खुवाउनु भएको छ र धेरै साथीहरू यसमा खटिनु भएको छ र धेरै सहयोगी हातहरू पनि यहाँ जुट्नु भएको छ। यो सम्पूर्ण यो 17-18 ठाउँमा खाना खुवाउने ठाउँमा चाहिँ धेरै साथीहरूले आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ र भलिन्टियर साथीहरू भयङ्कर खटिनु भएको छ। यस्तो त कल्पनै गरिरहेको थिएन। एकदम सिस्टममा चाहिँ यो खाना खुवाउने काम भएको छ। असाध्यै सिस्टममा क्वालिटीको खाना, कोही पनि यहाँ चाहिँ एउटा पनि कम्प्लेन आएको छैन। सम्पूर्णले खाना खान पाउनुभएको छ। डिस्टेन्स पनि तपाईँको जसले 5 मिनट आफू बसेको ठाउँबाट 5 मिनट दायाँ बायाँ लाग्दा खाना खाने ठाउँ पाउनुहुन्छ, जता जाँदाखेरि पनि भएको छ। यसरी हामी चाहिँ गरिरहेको छौँ र मैले आफ्नो तर्फबाट नगरपालिकाभरि म चाहिँ निरीक्षण गर्छु सधैँ। बिहानदेखि म 1 बजेसम्म दैनिकै यही कार्यक्रममा छु र आज त्यही सिलसिलामा म यो गुठीमा आएको र म यो सामग्री पनि मैले हिजो चाहिँ यहाँ उपलब्ध गराएको थिएँ। अनि साथीहरूले एकचोटि आउनु पऱ्यो भनेर म आएँ। मैले त्यो खाना खुवाउने ठाउँमा पनि अहिले भर्खरै निरीक्षण गरेर म यो गुठीमा छु र नगरपालिकाभित्र तपाईँको हामी सम्पूर्ण किसिमले तयारी गरेर बसेका छौँ। गोकर्णेश्वर नगरपालिका हामीसँग 4वटा हस्पिटल, 2टा एम्बुलेन्स, 13जना डक्टरको टोली सहित चाहिँ हामी तयारी अवस्थामा बसेको कुरो पनि म यहाँलाई जानकारी गराउँछु। र सबैभन्दा ठुलो अब बाँच्नु पर्यो, बाँच्नका लागि खान पर्यो। अहिले हामीले व्यवस्थित रूपमा खाना खुवाउने काम मुलुकमै सही ढङ्गले चाहिँ यो नगरपालिकाभित्र गरिरहेछौँ।
10-15 ठाउँमा अहिले बौद्धमा भन्नुपर्दा हरेक ठाउँमा चाहिँ यो खाना वितरण गरिरहेको हामीले रिपोर्टिङ गरिरहेका छौँ। यो अवस्थामा आज तपाईँले यहाँ चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, यो चाहिँ व्यक्तिगत सहयोग गरिरहनु भएको छ कि अथवा तामाङ कल्याण गुठीलाई मात्रै वितरण गर्नुभएको हो कि सबै ठाउँलाई तपाईँले प्रदान गर्नुभएको छ, अथवा तपाईँको चाहिँ यो नगरपालिका अन्तर्गत हो कि व्यक्तिगत हो मेयर साहब?
नगरपालिका अन्तर्गत पनि हामी गरि नै रहेछौँ। 13,000 जनालाई हामीले नगरपालिकाको प्रत्यक्ष सहयोगमा नगरपालिकाकै राहत वितरण कोषमा पैसा जम्मा गरेर हामीले चाहिँ त्यो वितरण गऱ्यौँ 13,000लाई। अहिले खाना खुवाउने क्रममा चाहिँ हामीसँग यहाँ यो लिएर आइदिनु पऱ्यो, त्यहाँ त्यो लिएर आइदिनु पऱ्यो भन्ने ठाउँमा हामी गइरहेछौँ। होइन भने धेरै चाहिँ आफू आफूले सहयोग गरिरहनु भएको छ। गजब चाहिँ ठुलो कुरो के भएको छ भने साथी साथीले हाल्नुहुन्छ। जस्तो यहाँ चाहिँ केही राहत यहाँ चाहिँ यसो आवश्यकता देखेर मैले गरेँ, अन्त पनि म घुम्छु, जहाँ डिमान्ड आउँछ त्यहाँ म लगिदिन्छु। अब मलाई पनि धेरै दाता साथीहरूले सहयोग गर्नुहुन्छ।
र म नगरपालिकाको तर्फबाट पनि गरिरहेको छु, व्यक्तिको तर्फबाट पनि गरिरहेको छु, अब आफ्नो तर्फबाट पनि जे सके आफूले पनि गर्ने, यसरी चाहिँ हामी गरिरहेछौँ र धेरै साथी एकदम स्फूर्त रूपमा लाग्नु भएको छ।
अन्तमा नगरवासीलाई केही सुझाव?
अब नगरवासीलाई त हामी के गर्छौँ भने एउटा नगरपालिकाको प्रमुखको नाताले निश्चित रूपमा यहाँ कोही भोका नरहन् र यहाँ चाहिँ कसैले पनि स्वास्थ्यको हिसाबले चाहिँ टाढा बस्न नपरोस् भन्ने हिसाबले त्यो म्यानेजमेन्ट गर्ने हाम्रो कर्तव्य हो र त्यो अन्तर्गत हामी चाहिँ नचुकिकन यो कर्तव्य गरिरहेछौँ र यहाँहरूले पनि सबैले आफू पनि बाँचौँ अर्कालाई पनि बचाउँ भन्ने दृष्टिकोणले एक आपसमा भाइचारा राख्दै सरकारले लिएर आएको नीति अनुसारमा बसेर हामी पनि आफूलाई सुरक्षित राख्ने र अरूलाई पनि हेल्प गर्दै जाने हिसाबमा यहाँ सबैको चाहिँ सहयोगको भूमिका रहि नै रहनेछ भन्ने कुरामा म नगरपालिकाको तर्फबाट अपिल पनि गर्न चाहन्छु र ढुक्क पनि छु। धन्यवाद।
यहाँको यो महान कार्यको लागि धेरै धेरै धन्यवाद र यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसै क्रममा अहिले हामीसँग बौद्ध तामाङ कल्याण गुठीका अध्यक्ष खड्गजित लामाज्यू हुनुहुन्छ।
अध्यक्ष।
स्वागत छ दाइ यहाँलाई।
धन्यवाद, नमस्ते प्यापुलजी।
यति धेरै असाध्यै महान कार्य गरिरहनु भएको छ, बताइदिनुहोस् न, तामाङ कल्याण गुठीले अहिले के के काम गरिरहनु भएको छ, यसको गतिविधिहरू प्रस्तुत पारिदिनुहोस् न।
यो हाम्रो बौद्ध तामाङ कल्याण गुठी चाहिँ 41 सालमा खडा गर्यो र 62-63देखि हामीले विधिवत यसलाई दर्ता गऱ्यौँ। त्यसदेखि हामी एकदम सक्रिय छौँ र यो गुठीले विशेष गरी यो क्षेत्रमा आइपरेका सामाजिक जुन समस्याहरू हुन्छन् त्यसलाई समाधान गर्दै गएको छ। र पछिल्लो समयमा हामीले एउटा भवन पनि तयार गऱ्यौँ र यो अहिले जुन अवस्था आएको छ यो कोभिड-19 कोरोना भाइरसको, यसमा चाहिँ अब यो एउटा सीमित ठाउँ, सीमित एउटा देश मात्रै नभएर विश्वव्यापी भएको हुनाले सबैमा अब समस्या छ। अहिले यो चाहिँ एउटा विश्वव्यापी समस्या भएको हुनाले पनि हामीलाई एकदम यो कहीँबाट कोही पनि ननिस्किने एउटा सरकारले पनि यो एउटा संवेदनशील समयमा चाहिँ एउटा जुन नियमहरू लागू गरेको छ त्यो एकदम सराहनीय छ। यो कोसँग छ यो रोगको जुन जीवाणुहरू भाइरसहरू त्यो हामीलाई थाहा हुँदैन। त्यस कारणले हामीले सरकारले जुन लागू गरेको जुन नियमहरू छ एकदम पूर्णतः लागू गर्दै यो यसलाई चाहिँ समाधान गर्दै आएका, समाधान भन्दा पनि यसलाई सहयोग पुर्याउँदै आएका छौँ। र यो गुठीले चाहिँ विशेष गरी यो सोसियल कामहरू नै, धार्मिक कामहरू नै गर्ने हो र विशेष गरी यो अवस्थामा चाहिँ हामीले एउटा गुठीकै तर्फबाट आफ्नै स्रोतबाट चाहिँ यो गुठियारहरूलाई सबभन्दा पहिलो चरणमा गुठियारलाई, यहाँका लामाहरूलाई, यहाँ यस गुठीका कर्मचारीलाई, बौद्ध स्तूपमा सेवारत जस्तो बौद्ध नाथ क्षेत्र विकास समितिको सुरक्षाकर्मीहरूलाई, त्यसै गरी प्रहरी जवानहरूलाई र त्यसै गरी बौद्ध घ्याङ गुठीका पनि गार्डहरूलाई हामीले राहत वितरण गऱ्यौँ। तर त्यसपछिको चरणमा फेरि हामीले विपन्न परिवारहरूलाई पनि राहत लगभग हामीले 200-400 जना जतिलाई चाहिँ राहत त्यो बेला बाँड्यौँ विपन्न परिवारलाई। र त्यसै क्रममा चाहिँ अब यो राहत बाँड्ने क्रममा पनि एउटा सिस्टम नभएको कारणले हामीले चाहिँ यसलाई सिस्टमेटाइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो एउटा नेपाल सरकारले जुन मूल्य मान्यता राखेको छ यो सम्बन्धी चाहिँ त्यसलाई पूर्णतः पालन गरेर जस्तो ह्यान्ड वास गर्ने होइन, अब थर्मल गनहरू प्रयोग गरेर ज्वरो नाप्ने, त्यसै गरी एउटा डिस्टेन्स मेन्टेन गरेर चाहिँ यो खाना खुवाइरहेछ। र हामीले यो खाना खुवाउने क्रममा चाहिँ अब सुरुमा हामीले नै सुरु गऱ्यौँ र यो बिचमा अब एउटा मनकारी दाताहरूले चाहिँ अब हामी पनि गर्छौँ भन्ने हिसाबले चाहिँ आइसकेपछि हामीले त्यसलाई पनि स्वागत गऱ्यौँ र यसरी हामीले चाहिँ अरूहरूबाट पनि सहयोग लिएर यो कार्यलाई चाहिँ अब दिगो रूपमै जुन बेलासम्म लकडाउन,
भनेपछि दाताहरूको पनि सहयोग, तपाईँहरूको मात्रै नभएर दाताको पनि सहयोगले चलाइरहनु भएको छ।
हजुर हजुर यो दाताहरूको सेवा आज चाहिँ यो आरुबारी निवासी छोटन लामा र पासाङ परिवारको पूर्ण सौजन्यतामा चाहिँ आजको यो सम्पन्न भयो। अब यसै गरी विभिन्न दाताहरू चाहिँ विशेष गरी आइरहेछ। जस्तो गोकर्णेश्वर नगरपालिकाकै मेयरले आज आएर चाहिँ 40 बोरा चामल र 2 बोरा चाहिँ दाल पनि दिएर जानुभयो। यो सहयोगी हातहरू आउँदैछ र यसलाई चाहिँ हामीले जुन बेलासम्म लकडाउन खुल्दैन त्यो बेलासम्म चाहिँ निरन्तरता दिने हाम्रो चाहिँ योजना छ। विशेष गरी बिहान चाहिँ हुन्छ नै, अनि बेलुका पनि अब हाम्रो प्रोग्रामलाई एक्सटेन्सन गर्ने चाहिँ विचारमा छु।
यहाँको आफ्नै भवन रहेछ यहाँ बौद्धमा अनि गुठीमा, यहीँ नै वितरण गर्नुहुन्छ कि ठाउँ ठाउँमा लगेर प्याकिङ पनि दिएर हामीले देख्छौँ, प्याकिङमा वितरण गरिरहनु भएको छ।
हजुर हजुर, यसो हजुर यसो छ। अब यो एउटा हामीले एउटा फिजिकल डिस्टेन्सिङलाई पनि अलिकति ध्यान दिनुपर्ने भएको हुनाले अब यसमा पनि थोरै अब 400 जना खुवाउँदाखेरि त यहाँ अलिकति त्यो मान्यतालाई कायम हुँदैन। त्यस कारणले महेन्द्र बौद्ध मावि चाहिँ एकदम स्पेस ठुलो छ र त्यसैमा खुवाउने विचार गरेको हो। र विशेष गरी अब यो डिस्टेन्स मेन्टेन दिएपछि प्रायः जसो चाहिँ घरमै जाने भएको हुँदा हामीलाई त्यति समस्या छैन। र बौद्धमा पनि खुवाइसकेपछि हामीले कोही घोका छन् र आउनुहुन्छ भनेदेखि गुठीबाट पनि त्यसलाई थप प्याक गरेर चाहिँ पठाउने गरेको छ। यहाँ आएर खाने पनि व्यवस्था गरिएको छ।
अब यो अभियान अहिलेसम्म त तपाईँको चलिरहेको छ, यसलाई तीव्रता दिइरहेको पनि हामीले देख्न पायौँ। अब कहिलेसम्म र अनि त्यसपछि आएर दाताहरूलाई के भन्नुहुन्छ, सहयोगी दाताहरू?
यो मनकारी दाताहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको उत्तरोत्तर प्रगतिका होस् र यस्तै मनकारी हृदय जहिले पनि रहिरहोस्। र यो लकडाउन नभएसम्म, पुरा नखुलेसम्म चाहिँ हामी यसलाई निरन्तर दिन्छौँ र हामीसँग हाम्रै गुठियारहरूमा गयो भने पनि धेरै सहयोगहरू मिल्छ। तर हामीले अहिले जति दाताहरू हुनुहुन्छ त्यो दाताहरूको पनि एउटा सहयोग लिएर गुठीबाटै गर्छौँ। जुन बेला अब हामीलाई अलि समस्या पऱ्यो भने गुठियारहरूलाई पनि हामी अनुरोध गर्छौँ र गुठियारहरू पनि सक्षम हुनुहुन्छ। जुन बेलासम्म भए पनि गुठियारहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास।
अहिलेसम्म त्यति चाहिँ समस्या परेको छैन।
गुठियारहरूसँग चाहिँ हामी गइसकेका छैन। अब भोलि त्यस्तै समस्या हाम्रो पनि अलिकति व्यवहार चाहिँ बढ्दै गयो भनेदेखि भोलि हामी गुठियारलाई पनि गुहारेर चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएर चाहिँ एउटा लकडाउनको अवधिसम्म चाहिँ हामी निरन्तर जति बेलासम्म लकडाउन खुल्दैन त्यो बेलासम्म चाहिँ हामी निरन्तरतै जान्छौँ भन्ने हामी कार्य समितिको चाहिँ यो प्रतिबद्धता छ।
तपाईँको गुठी लगायत तपाईँलाई चाहिँ यो महान कार्यमा संलग्न हुनुभएकोमा धेरै धेरै धन्यवाद पनि र यो अहिलेको कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु र साथै यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
धन्यवाद। यो च्यानल हेरिराख्नुभएका सम्पूर्णहरूलाई हाम्रो बौद्धवासी यो कार्यकारी समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद। छुजुजे फ्याफुलजी।
कतिवटा प्याक रे यो?
5 मिनट।